मलाई तिमी अजीब लाग्छ आमा। मैले सानामा उपद्रो गर्दा घरि मर नसहेको भन्थ्यौ, छिनमै मेरो आयु लागोस् भन्थ्यौ, कहिले कुचालले ठटाउँथ्यौ अनि त्यही सुम्ला सुमसुमाउँथ्यौ, घरि कपाल मुठ्याएर भुताल्थ्यौ, छिनमै तेल तताएर आइपुग्थ्यौ, कहिले कन्सिरी समातेर उचाल्थ्यौ अनि गालामा मुहाई खान्थ्यौ, आफै पिट्थ्यौ र आफै सँगसँगै रुन्थ्यौ। बाका कान भर्ने पनि तिमी, बाका ज्यादतीबाट बचाउने पनि तिमी, दुनियाँसँग मेरो लागि बाँच्ने पनि तिमी, घरमा ल्याएर मर्मत गर्ने पनि तिमी। तिम्रा अवयवहरूमा कुन रगत बग्दछ आमा? मलाई लाग्छ तिम्रा रगत राता छैन, सेता छन्, ऊ परको हिमाल जस्तै। अनि त एक हुर्कीले पग्लन्थ्यौ हिउँ जस्तै मैले नखाने धम्की दिँदा। कस्तो मुटु छ आमा तिम्रो, सारो संसार बढेको देख्छौ, अझै मलाई काखमा अटाउन खोज्छौ, प्रकृतिको नियम विपरीत। तिम्रो आँखामा म कहिले बढ्दिनँ, तिम्रो आँखामा म कहिले बढ्दिनँ, म केही जान्दिनँ। आफू मुस्किलले रामायण पढ्छौ र मलाई लङ्का जितोस् भन्छौ, टाढा नहोस् भन्दै डराई डराई दही खुवाउँछौ र बिदाई गर्छौ। तिम्रा थालमा मुछेका भातहरू, तिम्रा थालमा मुछेका भातहरू मेरा मुखका बाटा भएर तिम्रा मुखमा जान्थे। भाँडो खाली हुन्थ्यो, म भरिन्थेँ र तिमी अगाउँथ्यौ। म बिमार भएर आमा आमा भन्दै तिम्रो आँचलभित्र निदाउँदा तिमी निन्द्रा पुर्याउँथ्यौ रातभरि मेरो अनुहार हेरेर। मलाई तिम्रो त्यही झुम्रे अनुहार ऐना जस्तै लाग्छ आमा। काटीकुटी आफूलाई तिमी जस्तै देख्छु। तिमी कुन माटोले बनेकी छौ आमा? यो संसार निर्मम भएर मलाई प्रहार गरिरहँदा मेरो भडास पोख्ने भाँडो तिमी। मेरो बोलीले जब भरिन्छौ तिम्रो आँखाभरि टिलपिल टिलपिल छचल्किन्छौ र पोखिन्छौ कहिलेकाहीँ, र भोलि त्यही गाली सुन्न र भोलि त्यही बोली सुन्न उत्तिकै लालायित भएर कुरिरहन्छौ। लाग्थ्यो म तिमीभन्दा नितान्त फरक छु, तिमीभन्दा जान्ने, तिमीभन्दा सुन्ने होइन रहेछ आमा। पुरै तिमी पनि होइन, सानो टुक्रो रहेछु। मलाई लाग्छ अचेल म तिमी जस्तै सोध्छु, तिमी जस्तै बोल्छु, तिमी जस्तै हाँस्छु, तिमी जस्तै हिँड्छु। मात्र फरक यति थियो आमा, तिमी त्यतिखेर मसँगै रुन्थ्यौ, म तिमीलाई सम्झेर रुन्छु। तिमी त्यतिखेर मलाई हुर्काउँदै थियौ, म अहिले कसैलाई हुर्काउँदै हुन्छु। तिमी त्यतिखेर मसँगै रुन्थ्यौ, म तिमीलाई सम्झेर रुन्छु। तिमी त्यतिखेर मलाई हुर्काउँदै थियौ, म अहिले कसैलाई हुर्काउँदै हुन्छु। माथि वाचन गरिएको कविता कलमहरूको छाप्रो नामाकरण भएको फेसबुक पेजबाट साबर गरिएको हो। प्रस्तुत कविताको सर्जक खोज्ने प्रयास नगरिएको भने पक्कै पनि होइन। उक्त पेजमा पुनः गएर सर्जक खोज्ने कोसिस गरियो। बारम्बारको प्रयासबाट असफल भएपछि यो कविता वाचन गर्न बाध्य तुल्यायो। आतुर भएको मनसपटलले थेप्न सकेन र वाचन गरियो। यो वाचनले सर्जकलाई असर पार्ने उद्देश्य पक्कै पनि होइन। एउटै मात्र उद्देश्य के हो त भन्दा जीवन्त भएको यो कवितालाई अझै जीवित बनाउने प्रयास मात्र हो। सर्जकप्रति साधुवाद छ। बाँकी कविताहरू सर्जकको नाम खुलाएर राखिदिनु हुन सविनय अनुरोध। पुनश्च कलमहरूको छाप्रो फेसबुक पेजलाई हृदयदेखि नै धन्यवाद।